हामी धेरै मानिसमा के हुन्छ भने इन्जोय गर्ने भन्दा बित्तिकै टार्गेट नै बनाएको हुन्छ कि 10 वर्ष गर्ने कि 5 वर्ष गर्ने कि, त्यो कदापि गर्नु। यदि त्यसो गरियो भने जिन्दगीलाई अगाडि बढाउनको लागि एकदमै ठुलो। भन्दा पहिला आफ्नो परिवारको स्थिति कस्तो छ, म कस्तो परिवारमा जन्मेको, मेरो बाबाआमाको स्थिति, मेरो बाबाआमाको इन्कम, मैले चाहिँ गर्नुपर्ने खर्च, मैले चाहिँ कुन स्थितिबाट गुज्रेको, मैले चाहिँ के गर्नुपर्छ के गर्नु हुँदैन, आफ्नो परिवारको स्थिति, आफ्नो परिवारको आय इन्कम, आय स्रोत, हरेक चिज चाहिँ त्यही परिवारको सदस्यलाई मात्र थाहा हुन्छ। धेरै भित्री कुराहरू चाहिँ थाहा हुने भनेको त्यही घर परिवारको प्रत्येक सदस्यलाई थाहा हुन्छ। यदि बुझ्ने सदस्यहरू रहेछ, अनि बुझ्ने छोराछोरी रहेछ होइन भने त्यो परिवारको आउने ठाउँ र जाने ठाउँ अलरेडी थाहा हुन्छ। यदि त्यो जिम्मेवारी छोरा नै छैन, जिम्मेवारी छोरी नै छैन, कुनै इज्जतको मतलब छैन, कुनै आफ्नै जिन्दगीकै भ्यालु नै छैन, त्यस्तो खालको सोच छ, बाहिर बाहिर हिँड्ने, बाहिर बाहिर डुल्ने, बाहिर बाहिर रिल्याक्स गर्ने, आफ्नो जिन्दगी कहाँबाट कसरी चाहिँ माथि पुऱ्याउने भन्ने खालको त्यो सोच हुने धेरै मानिसहरू धेरै चाहिँ अहिलेको पुस्ताहरूमा चाहिँ देखिरहेको हुन्छ गाउँ समाजमा। यस्तो अवस्थामा गुज्रिरहेका जति पनि युवा पिँढी हुनुहुन्छ, उहाँहरूले जहिले पनि गलतै गर्नुभएको हुन्छ, गलत लाग्छ समाजमा। कहिले पनि आफ्नो जिन्दगी के हो कसो, मैले चाहिँ भविष्यमा के गर्न सक्छु के गर्न सक्दैन, र मैले चाहिँ यो काम गर्दाखेरि चाहिँ सही निर्णय गरेँ, यो चाहिँ मेरो सही निर्णय हो, यो मेरो सही बाटो हो भन्ने चाहिँ जबसम्म चाहिँ आफ्नो दिमागमा रियलाइज गर्नुहुन्न तबसम्म चाहिँ उहाँको जिन्दगी अस्तव्यस्त नै रहन्छ। मेरो बुझाइमा म पनि धेरै भोगेर हिँडेको मान्छे, म पनि रिल्याक्स गरेको मान्छे यो जमानामा। मैले पनि पहिला धेरै इन्जोय गर्न थालेँ, धेरै चाहिँ मैले साथीहरूसँग, आफ्नो साथीभाइ सँगैसँग चाहिँ म धेरै टाइमपास गर्ने, धेरै इन्जोय गर्ने, धेरै घुम्ने, यस्ता बाटाहरू, यस्ता चाहिँ ठाउँहरू, यस्ता पाटाहरू म धेरै चाहिँ अनुभव गरेँ। तर वास्तविक जीवनमा यो इन्जोयले चाहिँ जिन्दगी कहिले पनि चल्दो रहेछ कि, सधैँभरि त्यो हामीलाई पुग्दा नै पुग्दैन। यति कुरा याद गर्नुहोस्, जति तपाईँले इन्जोय गर्नु, जति तपाईँले इन्जोय भन्दा बित्तिकै तपाईँले त्यो इन्जोयबाट सिक्ने कुरा चाहिँ के हो, तपाईँले केही क्षणिक समयको लागि चाहिँ तपाईँले इन्जोय गर्नु होला, मनमा आनन्द होला, दिमाग फ्रेस होला। यदि इन्जोय गर्नु छ भने ठिकै छ, तपाईँको मेन काम के हो त्यो मेन काममा फोकस गर्नुहोस्। मेन काम फोकस गरेर त्यो आजको दिनको जुन गोल थियो त्यो जो गोल पुरा गर्नुभयो भने दिनमा 1-2 घन्टा चाहिँ तपाईँ फ्रेस हुन कुनै ठुलो कुरो होइन, फ्रेस पनि हुनुपर्छ। दिमागलाई जबसम्म फ्रेस गरेन तबसम्म चाहिँ हामीले चाहिँ अगाडि आउने कुराहरू चाहिँ हामीले सही निर्णय लिने, फ्रेस भएर सोच्न सक्ने जुन क्षमता हुन्छ दिमागमा त्यो नहुन सक्छ। जति बेला पनि एनी टाइम 24 घन्टा हामीले चाहिँ दिमागलाई ह्याङ गराएर 24 घन्टा दिमागलाई चाहिँ भारी बनायो भने हामीले चाहिँ नराम्रा सोचहरू, नराम्रा निर्णयहरू पनि लिन सक्छौँ। यसको पनि ख्याल गर्नुपर्ने हुन्छ। तर इन्जोय भन्दा बित्तिकै चाहिँ हामीले के गर्छौँ भने अहिलेको समयमा, अहिलेको पुस्तामा के चलिआएको छ भने हामीले इन्जोय गर्ने समय नै छुट्याएर बसेका हुन्छौँ। हाम्रो चाहिँ यो उमेर भनेको त इन्जोय गर्ने उमेर ठिकै छ, इन्जोय गर्ने उमेर हो यो भने प्रगति गर्ने उमेर खै त? प्रगति गर्ने उमेर कहिले? 1 वर्षदेखि लिएर 15 वर्षको उमेरसम्म बच्चा, 15देखि लिएर 25 वर्षसम्म इन्जोय गर्ने उमेर। अब 25 वर्ष काटिसकेपछि सबैजनाको बिहे गर्ने उमेर हुन्छ, बिहे गर्न जरुरी पनि छ, बिहे हुन्छ पनि, र हामी सबैले गरेका पनि छौँ। जब 25 वर्ष काटिसकेपछि हामीले बिहे गर्छौँ, तब बिहे गरिसकेपछि यसरी चाहिँ जिन्दगीमा बोझ थपिन्छ नि, न त हाम्रो कुनै आउने इन्कम हुन्छ, खर्च गर्ने बाटोको त झन् कुरै छोड्नुहोस्, आफ्नै जिन्दगी त कता कताबाट चाहिँ हामीले गुजारा चलाइरहेका हुन्छौँ, कहिले साथी, कहिले दोस्त, कहिले बा, कहिले आमा, कहिले हजुरआमा, कोही कतैबाट जुगाड चलिरहेको हुन्छ। जब विवाह गरिन्छ, विवाह गरिसकेपछि यो सम्भव हुँदैन, सबैले छिछिरी घिघी बनाउँछ। यदि आफूले चाहिँ कहीँबाट आउने इन्कम कहीँ चाहिँ सेटलमेन्ट गर्न सकेको छैन, कुनै जब छैन, कुनै आउने बाटो छैन, कुनै आफ्नो बिजनेस करियर कोही पनि छैन भने जिन्दगी त्यति बेला तहस नहस हुन्छ। अनि कसरी चल्छ जिन्दगी? 15 वर्षदेखि 25 वर्षको समयमा हाम्रो इन्जोयको टाइममा त यो त इन्जोय गर्ने टाइम भनेर हामी चाहिँ मौज मस्ती गऱ्यौँ। अब परिवार सम्हाल्ने कि, घरको जिम्मेवारी सम्हाल्ने कि, करियर बनाउने कि, त्यति बेलासम्म न कुनै स्किल छ, न हामीसँग कुनै एउटा काम गर्ने क्षमता छ। हाम्रो दिमागमा त्यही घुमिरहेको हुन्छ कि इन्जोय गर्ने, त्यही साथीहरूसँग घुम्ने, त्यही साथीहरूसँग घुमेको याद आउँछ। यति भइसकेपछि लाइफलाई अलिकति ड्यामेज हुनेतर्फतिर जान्छ। त्यसैले हामीले इन्जोय गर्नुपर्छ। इन्जोयको पनि लिमिट समय हुन्छ। हामी धेरै मानिसमा के हुन्छ भने इन्जोय गर्ने भन्दा बित्तिकै टार्गेट नै बनाएको हुन्छ कि 10 वर्ष गर्ने कि 5 वर्ष गर्ने कि, त्यो कदापि गर्नु। यदि त्यसो गरियो भने जिन्दगीलाई अगाडि बढाउनको लागि एकदमै ठुलो धक्का हुन्छ। 25 वर्षदेखि माथिको उमेर एकैचोटि सबै थोक चाहिँ बोझ हुन आउँछ र तपाईँको दिमागले सोच्न पनि सक्दैन। न तपाईँको परिवारमा कुनै स्थिति छ, तपाईँको बुवाको कुनै इन्कम सोर्सेसहरू एकदमै मजबुत हुँदैन। तपाईँले अहिलेसम्म केही गर्नुभएकै छैन, पैसा कमाउनेको त परै छ, तपाईँले कुनै सिप पनि सिक्नु भएको छैन। तपाईँ इन्जोयतर्फ लाग्नुभयो, तपाईँले राम्रोसँग पढ्दा नि पढ्नु भएको छैन, न पढाइ छ, न हातमा स्किल छ, न सिप छ, न कुनै योग्यता छ। अब तपाईँले गर्ने के त? जिन्दगीमा आफ्नो काँधमा भारी बढिसकेको छ, विवाह गर्नुभयो, बच्चा बच्ची हुँदै जान्छ, खर्चको बाटाहरू एकदमै बढ्दै गएका छन्। अब यस्तो स्थितिमा तपाईँ एकदमै गुज्रेको अवस्थामा तपाईँको दिमागमा जुन इन्जोय गर्ने समय थियो तपाईँको लागि सबैभन्दा ठुलो विष नै त्यही भन्छ। त्यही भएर समयको एकदमै महत्त्वपूर्ण ख्याल गर्नु। समय भनेको एकदमै यस्तो चिज हो, जब बित्यो भने नि त्यो समय कहिले पनि फर्किँदैन। तपाईँको आजको एक मिनट पनि त्यति महत्त्वपूर्ण छ कि भविष्यमा त्यो एक मिनटको समय तपाईँ युज गर्नुभयो भने त्यो एक मिनटको समयले गरेको निर्णयले तपाईँको जिन्दगी परिवर्तन गर्न सक्छ। तर तपाईँले 10 वर्षसम्म जिन्दगीमा त तपाईँले गरेको इन्जोयले तपाईँको जिन्दगीमा कुनै पनि फरक पार्दैन, ताकि तपाईँले त्यही इन्जोयले गर्दाखेरि तपाईँलाई असर परिरहेको छ र त्यही असरले तपाईँ अहिलेसम्म पनि तल्लै स्तरमा। त्यो 10 वर्षको समयमा तपाईँले अलिकति फरक ढङ्गले सोचेर इन्जोय लाग्नुतर्फ नलागेर केही जिन्दगीमा गर्नुपर्छ भन्ने कुनै नयाँ बाटो, नयाँ विकल्प अथवा नयाँ स्किल, नयाँ जब, नयाँ चाहिँ एउटा कुनै सिप सिक्नुहुन्थ्यो भने तपाईँलाई कुनै पनि हालतको अहिले टेन्सन हुने थिएन। तपाईँलाई सामान्य रूपमा सामान्य घर परिवार, सामान्य बोझ, सामान्य जिम्मेदारी उकास्नको लागि कसैसँग हात थाप्न र कसैसँग आइडिया माग्न पर्दैन। यति कुरा बुझ्नुहोस्, जिन्दगी तपाईँले कस्तो बनाउन चाहनुहुन्छ भन्ने तपाईँको सोच र तपाईँको समयमा भर पर्छ। तपाईँले जस्तो समय कटाउनु भयो पहिले, पछि त्यस्तै त्यस्तै हुँदै जान्छ। तपाईँको जिन्दगीको सोचमा नै इन्जोय थियो, त्यो इन्जोय तपाईँको जिन्दगीबाट सकियो। अब तपाईँको जिन्दगीमा कहिले पनि इन्जोय आउन सक्दै सक्दैन, किनभने तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न। यदि तपाईँले इन्जोय नै गर्नुहुन्छ भने परिवारबाट अलग भएर मात्रै गर्नु सक्नुहुन्छ। तपाईँले एक्लो जिन्दगी जिउनुपर्छ। तपाईँलाई छोराछोरीले साथ दिँदैन, श्रीमतीले साथ दिँदैन, बा आमाले पनि यो चाहिँ केही हालतमा चाहिँ केही गर्न नसकेको मान्छे हो भनेर तपाईँलाई एउटा उपनाम दिन सक्छ। जब तपाईँले एक्लो जिन्दगी पाउनुहुन्छ, एक्लो भएर चाहिँ केही गर्नुहुन्छ, तपाईँलाई कसैले पनि चिन्दैन। हिजोको ती साथीहरूले अलिकति दिमाग लाएर अगाडि बढिसकेका हुन्छन्। जो मान्छेले मैले इन्जोयले गर्दा चाहिँ अलिकति खराब स्थितिमा पुगेँ, मैले कसैले भनेको मानिनँ, मैले चाहिँ केही गर्नुपर्ने थियो भनेर चाहिँ अलिकति दिमाग लाएर केही आफूलाई चेन्ज गरेर अगाडि बढ्छ, त्यो मान्छे अगाडि बढिसकेको हुन्छ। तपाईँका साथीले पनि छोडेर जान्छ। अब यस्तो अवस्थामा तपाईँ एक्लै हुनुहुन्छ। यो अवस्थामा तपाईँलाई न इन्जोय गर्ने साथी मिल्छ, न परिवार मिल्छ, न छोराछोरी मिल्छ। यस्तो अवस्थामा तपाईँ एकदमै गए गुज्रेको जिन्दगी बिताउन बाध्य हुनुहुन्छ। त्यही भएर जिन्दगी यस्तो समय हो जुन समयलाई तपाईँले चिन्नुभयो भने तपाईँको जिन्दगीलाई उकास्नको लागि तपाईँको दिमागमा अटोमेटिकली आउनेछ कि मैले के गर्ने, राम्रो नराम्रो कसरी गर्ने भन्ने कुराको तपाईँको अटोमेटिक दिमागमा आइपुग्नेछ। र तपाईँ हामी सबैजनालाई थाहा भएकै कुरो हो, आफ्नो परिवार, आफ्नो फ्यामिलीको आय इन्कम के छ, हामीले गर्नुपर्ने के हो, कुन तरिकाले हामी अगाडि बढेपछि सक्सेस हुन सक्छौँ, हामीले गर्दा राम्रो हुने कार्यहरू के के हुन्, हाम्रो जे थाहा हाम्रो स्थितिले कहाँसम्म भ्याउँछ, के गरेपछि हामी चाहिँ ग्रोथ हुन सक्छौँ, यदि हामीले यो काम गऱ्यौँ भने चाहिँ हाम्रो भविष्य छैन, हामीले गर्न सक्दैनौँ भन्ने खालको चाहिँ हरेक निर्णय लिन सक्नुहुन्छ। अलिकति ट्रिक लगाउनु हो, तपाईँले ठुलो ठुलो सपना सजाउन सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, त्यसको लागि ब्याकग्राउन्ड पनि हुनुपर्छ। यदि तपाईँले सम्भवै नभएको कुरो सोच्नुभयो भने तपाईँको लगानी डुब्न सक्छ। त्यही भएर जहिले पनि सानोतिनो कुराबाट सोच गर्नुहोस्। यदि सानोतिनो कुरामा सफल हुँदै जानुभयो भने तपाईँको दिमागमा अटोमेटिक रूपमा ठुलो योजनाहरू आइपुग्छ, ठुलो योजनाहरू आइरहेछन् दिमागमा। र त्यो सानो कुराबाट पास हुँदै गएको मान्छे जहिले पनि ठुला कुराहरूलाई पनि कसरी सल्भ गर्ने भन्ने फर्मुलाहरू सिकिरहेको हुन्छ। एक्कासी तपाईँ कहिले पनि ठुलो हुनु भएन, जन्मिँदाखेरि तपाईँ एक्कासी ठुलो हुनुभएको थिएन, त्यही प्रक्रिया हाम्रो जिन्दगीमा लागु हुन्छ। जसरी तपाईँ 9 महिना आमाको पेटमा पालिनुभयो, 5 वर्षसम्म दुध खानुभयो, त्यसपछि बिस्तारै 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 तपाईँ 10 वर्षसम्म 10 क्लाससम्म पढ्नुभयो, त्यसरी चाहिँ कलेज लाइफ डिग्री स्थान हासिल गर्दै तपाईँ अहिलेको अवस्थामा पुग्नु भयो होला, होइन? तपाईँ एकैचोटि माथि पुग्नु भएको होइन। कक्षा 1 देखि लिएर तपाईँ चाहिँ अहिलेसम्म जुन लेभलमा पढ्दै हुनुहुन्छ, प्रत्येक वर्ष प्रत्येक विषयमा अलग अलग फर्मुला हुन्छन्। त्यस्तै जिन्दगीका फर्मुला पनि अलग अलग छन्। तपाईँले कुन क्षेत्रमा चाहिँ सक्सेस हासिल गर्ने हो त्यो क्षेत्रमा अलग अलग फर्मुला लाग्छ। त्यो फर्मुला के हो भनेर तपाईँले चाहिँ त्यो फर्मुला चाहिँ युज गर्न सक्नुपर्छ। त्यो फर्मुलालाई तपाईँले चाहिँ चिन्न सक्नुपर्छ। जब तपाईँले फर्मुला राम्रोसँग कण्ठ गर्नुभयो, राम्रोसँग चाहिँ चिन्नुभयो भने तपाईँको जिन्दगीमा कहिले पनि समस्या आइलाग्दैन। यदि समस्या आइलागे तापनि तपाईँको फर्मुला युज गर्नुभयो भने तपाईँले त्यो समस्यालाई सजिलै टार्न सक्नुहुन्छ। जिन्दगी जिउन त्यति सजिलो छैन, जिन्दगीमा सक्सेस हुन त्यति सजिलो छैन। यति कुरा याद राख्नुहोला, जिन्दगी त्यत्तिकै सजिलो हुन्थ्यो भने कोही पनि मान्छे अहिले आत्तिएर आवेशमा आएर दुनियाँभरका निर्णय गरेर कतिपय अवस्थामा के हुन्छ भने मानिसले म चाहिँ राम्रो काम गर्छु भन्दा भन्दा पनि नराम्रो ठाउँमा फसिरहेको हुन्छ। त्यो किनभने आइडियाको कमी। जब मानिसले अत्तालिएर र हिजोको दिनमा चाहिँ केही गरेन र अहिले म केही गर्छु भनेर चाहिँ मान्छे आइरहेको हुन्छ, त्यो बेला उसँग कुनै आइडिया नै हुँदैन। जब आइडिया नै छैन भने त्यो क्षेत्रमा मान्छे कहिले पनि सफल हुन सक्दैन। कुनै क्षेत्रमा कुनै योजनामा हात हाल्नुभन्दा पहिले तपाईँसँग कुनै न कुनै त्यस क्षेत्र सम्बन्धी केही न केही विज्ञ हुनुपर्छ, केही न केही बुझेको हुनुपर्छ। चाहे तपाईँ जस्तोसुकै क्षेत्रमा प्रवेश गर्नुहोस्, त्यो प्रवेश गर्नुभन्दा पहिला त्यो भित्र आइपर्ने समस्याहरू के के हुन्, त्यो समस्यासँग म लड्न सक्छु कि सक्दैन, त्यो समस्यालाई म ह्यान्डल गर्न सक्छु कि सक्दैन भन्नेतर्फ चाहिँ तपाईँको ध्यान केन्द्रित भएन भने तपाईँ कहिले पनि सक्सेस हुनुहुन्न। यदि सक्सेस हुनु छ भने तपाईँ जुनसुकै क्षेत्रमा जान चाहनुहुन्छ त्यो क्षेत्रमा तपाईँ विज्ञ हुनु जरुरी छ। यदि तपाईँ त्यो क्षेत्रमा जानुभयो, तपाईँलाई त्यो सम्बन्धी ज्ञान छ, तपाईँले त्यो क्षेत्रमा कुनै रिसर्च गर्नुभएको छ, तपाईँलाई कस्ता कस्ता समस्या पर्छन् भन्ने चाहिँ तपाईँले चाहिँ तौर तरिकाबाट चाहिँ बुझिराख्नु भएको छ भने ती समस्या आइपर्दा तपाईँ कहिले पनि आत्तिनु नआत्तिँदाखेरि चाहिँ तपाईँ त्यो समस्याबाट सजिलै पार गर्न सक्नुहुन्छ र तपाईँलाई त्यो समस्या समस्या जस्तो पनि लाग्दैन। र तपाईँको योजना, तपाईँको सक्सेस यात्रा, तपाईँ कहाँसम्म पुग्न चाहने हो र तपाईँको गोल कहाँसम्मको हो भन्ने त्यो गोल एचिभ गर्नको लागि तपाईँ कहिले पनि आत्तिनुहुन्न। र त्यो मानिसमा घबराहट हुन्छ नि, मानिस ढुक्क भएर अगाडि, जति ढुक्क भएर अगाडि बढ्छ त्यति नै सक्सेस मिल्ने। काम गर्ने टाइममा कुनै पनि क्षेत्रमा तपाईँ कहिले पनि आत्तिनुहुन्न। समय लाग्न सक्छ हो, म मान्छु, तर तपाईँ आत्तिनु भयो भने कहिले पनि जिन्दगी सक्सेस हुँदैन। जुनसुकै काम गर्नुहोस्, धैर्य भएर गर्नुहोस्। यदि तपाईँ धैर्यता भएर चाहिँ त्यो कामलाई कन्टिन्यू गर्नुभयो भने तपाईँको जिन्दगी, तपाईँले सोचेको योजना अवश्य पुरा हुनेछ। जो मान्छे एउटा दुईवटा समस्या हुँदा बित्तिकै म यो काम गर्न सक्दैन, म चाहिँ यो क्षेत्रबाट केही गर्न नसक्ने अवस्थामा पुगेँ, यो चाहिँ मबाट हुन सक्दैन भन्ने चाहिँ निर्णय लिन्छ, त्यो भनेको एकदम गलत हो। त्यो कहिले पनि नसोच्नु। जिन्दगीमा सफलता प्राप्त गर्नको लागि हरेक समस्या आइपर्छ, चाहे जस्तो सुकै क्षेत्रमा जानुहोस्, समस्या बिनाको कुनै पनि कामै छैन, हरेक ठाउँमा समस्या हुन्छ। र यो दिमागमा खेलाइरहनु कि म जे काम गर्नु लागेको छु त्यो ठाउँमा समस्या आइपर्छ, तर त्यो समस्यालाई मैले कसरी सल्भ गर्ने भन्ने चाहिँ तपाईँको पूर्व तयारी हुनु र मात्रै जिन्दगी सफल। आजको भिडियोमा म यति बोल्न चाहेँ। तपाईँलाई भिडियो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु, जबकि तपाईँको कमेन्टले मलाई चाहिँ अर्को भिडियो बनाउन प्रोत्साहन मिल्नेछ, मोटिभेसन मिल्नेछ। कमेन्ट गरेर मेरो कमी कमजोरी, भिडियो कहाँनिर कमजोरी भयो र मैले बोलेको कुरो सत्य हो भने सत्य लेख्नु र असत्य भने असत्य लेखेर कमेन्ट गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी मसँग जोडिनु।